तुलनात्मक रूपमा अलि बढी छ, तर पनि डाउनवर्ड डाइरेक्सन भएको स्थिति छ। इन्फ्लेसन रसिया युक्रेन वार हुँदा एकदमै बढेको थियो, डाउनवर्ड छ, अहिले अलिकति पुस गरिरहेको छ। यसको इम्प्याक्ट अहिलेको केही परिसकेको छ र अझै त्यसको पर्न सक्छ, कति कति यो वार कति परसम्म जान सक्छ भन्ने हो। तर ओभरअल अलि लङ टर्ममा आइएमएफको प्रोजेक्सन केही बढेर फेरि डाउनवर्ड जाने जस्तो देखिन्छ। तर हिजोको जस्तो रसिया युक्रेन वारमा हुँदाखेरि जस्तो हाई पिक नजाने देखाइरहेको प्रकाश गरिरहेको स्थिति छ। हाम्रो छिमेकी देशहरूको ट्रेन्ड चाहिँ बङ्गलादेशको अलिकति युनिक ट्रेन्ड छ, त्यहाँ चाहिँ अहिले हाई नै छ, 10%को छ, अथवा अलिकति पछि नर्मलाइज हुनेछ। त्यहाँ पनि अलिकति प्रेसरको स्थिति छ, त्यहाँको पोलिसी रेटहरू 10-11%मा पुगेको छ अनि फरेन करेन्सी रिजर्भमा पनि प्रेसर परेको स्थिति छ। अब यो ग्लोबल अनसर्टेनिटी आइएमएफले एउटा इन्डेक्स निकाल्ने गर्छ, त्यो इन्डेक्स हेऱ्यौँ भने अहिले पछिल्लो समय एकदमै बढेको छ। भोलि बिहान आउँदा के डिसिजन आउँछ, सुपर पावरले के डिसिजन गर्छ भन्न सकिँदैन। ट्यारिफ लगाउने हो कि बढाउने हो कि हान्ने हो कि होइन, युद्ध विराम गर्ने हो कि, it's so uncertain छ। त्यसले गर्दा ग्लोबल ट्रेडको अनसर्टेनिटी चाहिँ एकदमै बढेको, इन्डेक्स बढेको देखाएको छ। अब ग्लोबल इकोनोमीमा एक किसिमको जियो पोलिटिक्स छ एकातर्फ, अर्कोतर्फ केही राम्रो पोजिटिभ डेभलपमेन्टहरू, टेक्नोलोजिकल इनोभेसनहरू भइरहेछन्, एआईको एकदमै विस्तार भएको छ, त्यसले अब केही पोजिटिभ इम्प्याक्ट पार्ने, केही नेगेटिभ इम्प्याक्ट पार्ने स्थिति छ। प्रोडक्टिभिटी बढाउन पनि सक्नेछ, केही जब लस गराउने स्थिति छ भने नयाँ जब सिर्जना गरेको स्थिति पनि छ। अर्कोतर्फ ग्लोबल्ली नै कोभिडपछि धेरै देशहरूको पब्लिक डेटहरू बढिरहेछ, फिस्कल डेफिसिट हाई भएर डेट बढिरहेको स्थिति छ, त्यो पनि ग्लोबल एउटा होइन म्याटर अफ कन्सर्नको रूपमा रहेको छ। अब म नेपालको आउँदाखेरि के छ त स्थिति भनेर हाइलाइट गर्छु। नेपालको इकोनोमिक ग्रोथ अहिले करेन्ट इयरमा 3.85 जति छ। जेनजी मुभमेन्ट भयो, इलेक्सन भयो, इन्ट्रिम गभर्मेन्टहरू भएको स्थितिमा पनि टार्गेट त 6%को थियो, 3.85 पनि राम्रै हो जस्तो लाग्छ। 3.85 छ, तर यसो ट्रेन्ड स्केच गऱ्यो भने डाउनवर्ड डाइरेक्सनको ट्रेन्ड छ। अब नेक्स्ट इयरलाई बजेटले पछि आउला, 7%को राखेको स्थिति छ। अब अहिले यो वर्ष कृषिको पनि कम छ र गैर कृषिको पनि तुलनात्मक ठिकै छ, तर ओभरअलमा 66 खर्बको जिडिपी पुग्ने भन्ने चाहिँ अहिले खुब चर्चामा आउँछ। एउटा 100 बिलियन युएस डलरको, एउटा चाहिँ 100 खर्ब नेपाली रुपियाँको इकोनोमीको बारेमा चर्चा परिचर्चा हुने गर्छ। हाम्रो स्ट्रक्चर यसरी चेन्ज भइरहेछ, कृषिको ग्रेजुअली घटिरहेको, सर्भिसको बढिरहेको, तर इन्डस्ट्री जुन हो त्यसको करिब स्टाग्नेन्टमा स्थितिमा छ, त्यस्तो धेरै चेन्ज भएको छैन, तर थोरै छ। त्यसमा पनि म्यानुफ्याक्चरिङको त 5% छ। धेरैजसो देशहरूको जुन ट्रान्सफर्मेसन हो त्यो किसिमको ट्रान्सफर्मेसन हामी कहाँ भइरहेको छैन। अहिले यो वर्षको ग्रोथ अलिकति भित्र गएर हेर्दाखेरि धेरै सेक्टरहरू पोजिटिभ नै छन्। अहिले अलिकति पुस गराएको सेक्टर भनेको इलेक्ट्रिसिटी एन्ड ग्यास छ। हाम्रो हाइड्रो पावर डेभलपमेन्ट राम्रो भइरहेछ, यो वर्ष पनि 800-900 मेगावाट एड भइसकेको, 4200 प्लस मेगावाट होइन यो क्यापासिटी पुगिसकेको स्थिति छ, त्यसले राम्रो गराइरहेछ। अरू केही फाइनेन्सियल सेक्टरको केही छ, अरू पोजिटिभ त पोजिटिभ छ, तर नोमिनल पोजिटिभको डाइरेक्सनमा एक अरू सेक्टरल ग्रोथ छ। सबभन्दा आज कन्सर्नको विषय चाहिँ यहाँ छ, यो क्यापिटल, यो ग्रोस फिक्स क्यापिटल फर्मेसन्स र जिडिपीको रेसियो एकदम डाउनवर्ड डाइरेक्सनमा गइरहेछ। त्यसले गर्दा पनि हाम्रो इकोनोमिक ग्रोथ खासै बढ्न सकेका छैन। यो वर्ष चाहिँ एनएसओले अलिकति पोजिटिभ साइड देखाइरहेछ, अलिकति सुधार भएको देखाइरहेछ, 26% पुगेको। यो चाहिँ इस्टिमेट हो, नेक्स्ट इयर चाहिँ रियलाइज डेटा आउँदाखेरि यो साँच्चीकै बढ्या हो कि अथवा अझ ट्रेन्डमै बस्या हो भन्ने छ। तर यसलाई हामी बढाउनु पर्ने हो, नबढ्दाखेरि यसको पुष्टि चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचरले पनि गर्छ र क्रेडिट ग्रोथले पनि गरिरहेको स्थिति छ। यो डिक्लाइनिङ ट्रेन्ड भएसम्म हाम्रो इकोनोमिक ग्रोथ हाई हुन सक्दैन। इन्फ्लेसन अहिलेसम्म लो थियो। कोभिड यो रसिया युक्रेन वार हुँदा हामी कहाँ पनि झन्डै 8% पुगेको थियो, त्यसपछि कम भइरहेको थियो। अस्ति एकदमै 2% भन्दा पनि कम गएको थियो र गएको वर्ष एभरेजमा 4 थियो भने अहिले फेरि बढेर 4.5 पुगिरहेछ यो चैत महिनामा। र हाम्रो इन्डिया र नेपालको इन्फ्लेसन झन्डै सँगसँगै मुभ गर्छ, त्यति धेरै डेभिएसन हुँदैन। र अहिलेको यो मिडल इस्ट वारले इन्फ्लेसनलाई प्रेसर पारिसकेको छ।
कुन डिग्रीको प्रेसर पर्छ, कति समयसम्म पर्छ भन्ने हो। अब त्यहाँ चाहिँ अहिले युद्ध रोकियो भने पनि त्यसको जुन डिस्ट्रक्सन छ त्यसले चाहिँ केही लामो समयसम्म पनि यसमा असर गर्नु सक्ने देखिन्छ प्राइसमा। र क्याटेगोरिकली हेऱ्यो भने केहीको प्राइस अहिले पनि 20% छ, केही एकाध दुई समूहको प्राइस घटिया छ भने अरू छ। ट्रान्सपोर्टेसनको 12 भन्दा बढी बढिया छ, हाम्रो पेट्रोलियम प्राइस बढेको ट्रान्सपोर्टेसनमा प्रभाव परिसकेको छ, अरू केही आइटमहरू पनि बढेको छ। अब गभर्मेन्ट सेक्टर जुन अहिले बजेट पनि आयो भर्खर, गभर्मेन्ट सेक्टरको केही हेरौँ। गभर्मेन्ट सेक्टरको पछिल्लो समय कस्तो भने बजेटमा ठुलो साइज आउने, रियलाइजेसन कम हुने हुनाले एउटा एभरेज मैले निकालेको थिएँ। 10 वर्षको एभरेज भनेको चालु खर्च 12%, पुँजीगत खर्च त्यही 12-13%, टोटल एक्सपेन्डिचर 11-12%, रेभिन्यू 11.7 छ। यसले गर्दाखेरि नोमिनल जिडिपीको आसपासमा छ। अहिले अब जम्प गर्न खोजेको बजेट छ, अहिले पनि बजेट आउँदा चाहिँ त ठुलै आउने, रियलाइजेसन नहुने अहिलेको डिस्कसनहरूमा पनि थियो। अब हामीले अर्को वर्ष हेरौँ कति जान्छ। र पछिल्लो समय यो total expenditure to GDP ratio कुनै समय 74-75मा, यो कोभिड पछि चाहिँ, कोभिड भन्छु अर्थक्वेक पछि चाहिँ झन्डै 31% भन्दा बढी थियो टोटल खर्च, त्यसपछि घट्दै गएको छ, घटेर अहिले 24.9% छ। अब नेक्स्ट इयरको बजेटले झन्डै 28 पुऱ्याउन खोजेको छ। तर यो 24.9 पनि फेरि हाम्रो साउथ एसियाको हाई हो। यति खर्च हुँदा पनि हाम्रो खासै ग्रोथ जेनेरेट गर्न सकिरहेको छैन, नभएको स्थिति छ। त्यसमा पनि क्यापिटल एक्सपेन्डिचर अझ डाउनवर्ड डाइरेक्सनमा गइरहेको छ। अब यो केही वर्षको 5 वर्षको बजेट एलोकेसन हेर्दाखेरि जुन अलिकति क्यापासिटी बढाउने क्यापिटल फर्मेसनको कुरा गर्दै गर्दा क्यापिटल एक्सपेन्डिचर हो, बजेट एलोकेसन हुँदा झन्डै टोटल एक्सपेन्डिचरमा 21% क्यापिटल एक्सपेन्डिचरलाई एलोकेट गर्ने, रियलाइजेसन हुने बेला 16%मा हुने गरेको छ। यसरी हाम्रो एक्सपेन्डिचरमा पनि क्यापिटल एक्सपेन्डिचर चाहिँ एकदमै क्विक भएको, त्यसमा पनि क्यापिटल एक्सपेन्डिचर भयो भने पनि कस्तोमा भयो भन्नुपर्ने, खासै रिटर्न नदिने खालका प्रोजेक्टहरूमा हामी धेरै त्यस्ता उदाहरणहरू दिन सक्छौँ जसले इकोनोमीमा खासै रिटर्न दिन सकिरहेको छैन। हामी थुप्रै प्रोजेक्टहरू सही ढङ्गले छनौट नहुने, धेरै पोलिटिक्सले डोमिनेट गर्ने, अहिले पनि करिब करिब त्यस्तै देखियो। 13 गतेसम्म प्रोजेक्ट ब्याङ्क खुला राखेर कस्तो प्रोजेक्ट छानिने हो त्यो स्थिति थियो। हामी विगतमा त्यहाँ बस्दा पनि लड्दा पनि त्यति त्यसलाई सुधार गर्न सकिएन। केही मानक केही स्ट्यान्डर्ड सेट गर्न त खोजेको तर अझै हुन सकेन। त्यस कारण प्रोजेक्ट सही ढङ्गले छनौट भएको छैन, जसले गर्दा उच्च प्रतिफल दिने खालका प्रोजेक्टहरू लिनुपर्ने त्यो स्थिति छैन। र अझ यहाँ एक्चुअल भर्सेस बजेटेड हेर्दाखेरि साह्रै विक छ। अहिले सुधार होस्। क्यापिटल एक्सपेन्डिचर 100मा जम्मा 62 खर्च गरिन्छ, 100 बजेट गरियो भने त्यसमा रेभिन्यू झन्डै 85सम्म छ। फरेन लोन 100 ल्याउँछु भन्यो भने 52 आइरहेछ, अझ ग्रान्ट त 47-48% मात्रै आएको छ। अहिले पनि यो दुइटैमा हाई फिगर राखिएको छ, 247 चाहिँ फरेन लोन छ, 61 चाहिँ फरेन ग्रान्ट छ। यो कतिको रियलाइज हुन्छ। अहिले हेऱ्यो भने हाम्रो जम्मै अझ एक्चुअल भर्सेस बजेटेड चाहिँ कम कम भएको स्थिति, थोरै रेभिन्यूमा थोरै सुधारको दिशा देखिन्छ। यो दुईटाको डिफ्रेन्स हेर्दाखेरि यस्तो किसिमको अवस्था छ। अनि डेट बढेको बढै छ। अहिले यो अझ फागुनसम्मको डेटा हो, अहिले झन्डै 2.75 खर्ब पुगिसकेको छ। त्यो भनेको 44-45% होइन जिडिपीको पर्सेन्टेज पुग्छ। अहिले दुइटै आन्तरिक बाह्य दुइटै बढेको स्थिति छ। यो लोन बढे अनुसारको पछिल्लो समय ग्रोथ बढेको छैन। ग्रोथ त चाहिँ सबभन्दा महत्त्वपूर्ण चिन्ताको विषय हो जस्तो लाग्छ। यो वर्षको बजेटको झलक यहाँ देखिन्छ। अब क्यापिटल एक्सपेन्डिचर झन्डै 71.5%ले बढाउने प्रस्ताव गरिरहेको छ। बढ्यो भने त एकदमै राम्रो, बढ्छ कि बढ्दैन भन्ने हो। वित्तीय लगानी पनि 248-49%ले बढाएको छ। ओभरअल खर्च 25%ले बढाएको स्थिति छ। त्यस्तै राजस्व पनि 21.7 झन्डै 22%ले छ। त्यसमा ग्रान्ट त 99%ले वृद्धि गर्न खोजिरहेछ, कतिको सम्भव हुन्छ। अनि बाह्य बोरोइङ चाहिँ 74%ले। यो रियलाइजेसन हुने हो भने यसले केही इकोनोमीलाई पक्कै बुस्ट गर्छ। रियलाइजेसन कतिको हुन्छ भन्ने हो। केही बजेटमा फाइनेन्सियल सेक्टरसँग भएका केही विषयहरू छन्, बजेट पनि सुनिसक्नुभयो होला। केही नयाँ केही कुराहरू छन् जुन मोनिटरी पोलिसीले पनि एड्रेस गर्नुपर्ने हुन्छ, खास गरी क्यापिटल मार्केट, न्यू बोन्डका कुराहरू, इन्सुरेन्सका कुराहरू, यो अनि सार्वजनिक संस्थान रिस्ट्रक्चरिङ गर्ने कुराहरू छन्। खास गरी अझ अहिले होइन ब्याङ्किङ सेक्टरसँग रिलेटेड भनेको पियर टु पियर लेन्डिङको कन्सेप्ट आएको छ। त्यसले अर्को एउटा नयाँ एभिन्यू खोल्न सक्छ, जसले गर्दाखेरि लोनको एक्सेसलाई सहज पार्न सक्छ। अर्को क्रेडिट स्कोरिङको कुरो गरिरहेछ, त्यो हुन सक्यो भने बिना धितो पनि कर्जा लिनलाई अलिक सहज हुन्छ। त्यसले चाहिँ मान्छे कति क्रेडिट वर्थी रहेछ भन्ने अन्य फाइनेन्सियल ट्रान्जेक्सनका आधारमा एउटा डिटर्मिन हुन्छ। अर्को बिजनेस रिभाइटलाइजेसन लोन दिन्छु भनेको छ, त्यो कुन मेकानिजमबाट आउने हो, कतिपय कुराहरू बजेटमा आउँछन्, कार्यविधि क्लियर हुँदैन अनि पछि चाहिँ कार्यान्वयनमा जाँदैनन्। त्यहाँ धेरै 92वटा बुँदा छन्, 92वटा बुँदाभित्र पनि धेरै सब बुँदाहरू छन्, त्यो हेर्ने हो भने धेरै काम गर्नुपर्ने छ। अर्को यो औद्योगिक होइन जग्गाहरूको लागि पनि धितो राख्न सकिने भनेको छ। अर्को व्यवसायिक फेसिलिटी, इन्टरप्राइजेस फेसिलिटी भनेको छ, एप्लायन्सहरू किन्न, फ्रिजहरू किन्न हायर पर्चेज दिने व्यवस्था गर्ने भनेको छ। अब हाम्रो कोर सेक्टर मनी ब्याङ्किङमा जाउँ। अब यो यसमा हामीले अघि भने जस्तै क्यापिटल फर्मेसन किन हुन सकेका छैन भन्यो भने पछिल्लो 4-5 वर्ष हाम्रो प्राइभेट सेक्टर क्रेडिट ग्रोथ एकदमै लो छ। पछिल्लो समय 6.3, यो वर्षको 9 महिनामा 6.3% छ। त्यसमा पनि हाम्रो टोटल डोमेस्टिक क्रेडिटको ग्रोथ हेऱ्यो भने अझ कम छ, 3.5% छ। प्राइभेट सेक्टर क्रेडिटभन्दा टोटल डोमेस्टिक क्रेडिट कम छ। यहाँहरूले कतिको यो किन भयो होला भनेर गेस गर्नुहोला। हामी होइन टोटल क्रेडिट प्राइभेट सेक्टर क्रेडिटभन्दा टोटल क्रेडिट कम छ। खास गरी गभर्मेन्टले डिपोजिट राखेको हुनाले यस्तो भएको हो। गभर्मेन्टले अहिले पनि हिजो 21 गतेसम्म 374 अर्ब सेन्ट्रल ब्याङ्कमा पार्क गरेर राखिरहेछ। त्यसले चाहिँ वास्तवमा कन्ट्र्याक्सनरी रोल खेलिरहेछ। अहिले हुनुपर्ने थियो अलिकति शिथिल भएको बेलामा एक्सपान्सनरी हुनुपर्ने थियो, तर गभर्मेन्टको फिस्कल अपरेसनले कन्ट्र्याक्सनरी रोल खेलिरहेछ। अर्को वर्ष अब जम्मा हामीलाई 1.5 महिना पनि छैन आर्थिक वर्ष सकिन, अहिले 374 अर्ब रुपियाँ खर्च गर्नुपर्ने हुन्छ कि असारको पछिल्लो हप्ता चाहिँ एकदमै खोलो बगाए चाहिँ खर्च चाहिँ हुन्छ, केही झन्डै डेढ खर्ब 2 खर्ब चाहिँ हुनसक्छ। तर अहिले चाहिँ त्यस्तो पार्किङ भएर बसिरहेछ। ब्याज दरहरू एकदमै तल पुगेका छन्, साइक्लिकल छ, ब्याज दर एकदमै तल पुगेको छ। हाम्रो ब्याज दर अलिक भोलाटाइल पनि छ, धेरै जसो बिजनेसहरूलाई यो गाह्रो पनि भइरहेछ। अहिले सस्तो ब्याज दरमा लियो, 2-4 वर्ष फेरि फाइनेन्सियल साइकल चेन्ज हुँदा बित्तिकै बढी ब्याज दर तिर्नुपर्ने स्थिति हुनसक्छ। अहिले हिस्टोरिकल लो ब्याज छ, त्यसमा पनि रियल रेटै नेगेटिभतिर जान लागेको स्थिति छ इन्फ्लेसन बढ्दै जाँदाखेरि। अब बाह्य सेक्टर अहिले एकदम बुम बुम भएको छ, एक्सेस भएको छ, होइन, रेमिटान्स एकदमै आएको छ। हिजो कोभिड पछि प्रत्येक वर्ष 4-5 वर्ष 8 लाख आसपासको मान्छेहरू काम गर्न गएका छन्, त्यसले गर्दा रेमिटान्स एकदमै फलो भएको छ। अहिले 200 खर्ब 209 अर्ब आएको छ चैतमा, जबकि 201 अर्ब अलिकति इम्पोर्ट पनि बढाएको छ, 201 अर्बसम्म पुगेको छ। त्यसले गर्दा भुक्तान सन्तुलन पनि पोजिटिभ छ, चालु खाता पनि राम्रै पोजिटिभ छ। डेभलपिङ कन्ट्रीमा चालु खाता लामो समयसम्म पोजिटिभ हुनु त्यति राम्रो सङ्केत होइन, यसले चाहिँ अर्थतन्त्रमा इन्भेस्टमेन्ट भइरहेको छैन भन्ने सङ्केत गर्छ। अब एक्सपोर्ट इम्पोर्ट, हाम्रो एक्सपोर्ट एकदम कहिलेकाहीँ एकदमै वर्ष 80%सम्म देखिन्छ, तर रिसाइक्लिङ खालको एक्सपोर्ट छ। अहिले त्यो पनि अलिक सुधार भएर पछिल्लो समय 17-18% आएको छ। इम्पोर्ट चाहिँ 13%मा बसिरहेछ। पछिल्लो समय अलिकति 2 महिना सुधार भएको छ, 200 अर्ब प्लसको इम्पोर्ट छ। यसले मोमेन्टम अलिकति लिने हो भने ग्रोथलाई पनि सुधार गर्ने र इकोनोमी चलायमान पनि हुन्थ्यो। अब के हुन्छ यो, अब जेठसम्म पक्कै बढ्ला, त्यसपछि चाहिँ के हुन्छ भन्ने छ। अर्को हाम्रो प्याराडक्स अहिले फरेन करेन्सी रिजर्भ पनि बढाएको छ, यसको इम्पोर्ट क्यापासिटी पनि 18.5 महिना पुगेको छ। सँगसँगै हाम्रो युएस डलरसँग डिप्रिसिएसन पनि भइरहेछ, अलिकति कन्ट्राडिक्सन छ, रिजर्भ बढिरहेछ होइन, अनि हाम्रो करेन्सी कमजोर भइरहेछ, किनभने इन्डियासँगको पेग करेन्सीले गर्दा इन्डियन करेन्सी विक हुँदाखेरि हाम्रो पनि त्यही पाथ फलो गरिरहेछ। युएस डलरसँग डिप्रिसिएट भएको हुनाले अटोमेटिक लिक्विडिटी क्रिएसन भइरहेछ। केही महिना एक वर्ष अगाडि 132 थियो एक डलर आउँदाखेरि, अहिले 152 दिनुपर्छ भनेको त्यत्तिकै 20 रुपियाँ बराबरको एक डलर आउँदा 20 रुपियाँ बराबर अतिरिक्त तरलता ब्याङ्किङ प्रणालीमा आएको छ। टुरिस्ट एराइभल राम्रै छ, अझ राम्रो भर्खरै आएको डेटाले पनि यो मेमा झन्डै पोहोरभन्दा 19%ले बढ्यो। त्यहाँ डेटा मेको डेटा अपडेट गर्न बाँकी छ, त्यो राम्रो हो। जेनजी घटना हुँदा केही एकाध दुई महिना मात्रै अलिक कम भएको थियो, फेरि रिकभर गरिरहेको छ।
टुरिस्ट इन्फ्लो। यो अहिलेको मिडल इस्ट वारले पनि त्यति असर गरेको छैन, हुन त अझ बढ्थ्यो होला। माइग्रेन्ट वर्कर पछिल्लो यो कोभिडपछि राम्रै दरले बढे, यो वर्ष गएको वर्षभन्दा अलिक कम हुने सम्भावना छ, तर जान चाहिँ गइरहेको स्थिति छ। अहिले पनि 5-6 लाख पक्कै पुग्छ, योभन्दा अगाडि चाहिँ 7-8 लाखको दरमै गइरहेको स्थिति छ। अब यो केही झलक झुलुक अहिलेको अवस्था भयो। अब कस्तो होला त इकोनोमी आउटलुक भनेर हेर्दाखेरि ग्रोथ चाहिँ सबै कन्डिसन त धेरै जसो लिक्विड छ, लो इन्ट्रेस्ट रेट छ, बढ्नुपर्ने हो। इन्भेस्टमेन्ट हुने हो भने, क्रेडिट फ्लो हुने हो भने आधार चाहिँ सिर्जना भएको छ, तर खासै क्रेडिट अपटेक हुन चाहिँ सकिरहेको छैन। बजेटले अहिले 7% ग्रोथ टार्गेट गरेको छ, गिभन the condition चाहिँ इम्पोसिबल चाहिँ छैन। क्यापासिटी युटिलाइजेसन बढाउन सक्ने हो, एग्रिगेट डिमान्ड बढाउन सक्ने हो, क्यापिटल एक्सपेन्डिचर बढाउन सक्ने हो, बजेटले भनेअनुसारकै क्यापिटल एक्सपेन्डिचर बढाउन सक्ने हो भने यो सम्भव देखिन्छ। तर हाम्रो विगतको प्याटर्नले फेरि हामी ढुक्क हुने अवस्था छैन। 7% नै भने पनि हामीले 5 प्लस गऱ्यौँ भने राम्रै उपलब्धि मान्नुपर्ने स्थिति छ। इन्फ्लेसन अलिक बढ्ने किसिममा छ, अब बढिहाले पनि हाम्रो धेरै ठुलो हाई रेटमा नजाला। इन्डियाको 4 ±2को जुन फ्लेक्सिबल इन्फ्लेसन टार्गेटिङ छ उसले 6% भन्दा माथि जान इन्टरभेन गर्ने स्थिति छ। त्यसले गर्दा हाम्रो धेरै सिङ्गल डिजिटभन्दा बढिहाल्यो भने, अलिक मिडल इस्टको क्राइसिस लम्बियो भने पनि धेरै ठुलो स्तरमा इन्फ्लेसन नजाला। बजेटले 6% गरेको छ, अहिले वास्तवमा एभरेज कमै भए पनि पछिल्लो महिना 4.5 पुगेको स्थिति छ। यो केही बढ्छ, 6% उपयुक्त जस्तै देखिन्छ, केही बढिहाल्यो भने पनि एभरेजमा त्यहाँ बस्न सक्ने सम्भावना छ। रेभेन्यू एकदमै कम छ, यो त एमबिसिएसले 21-22% ग्रोथ राखिएको स्थिति छ, अहिलेसम्म जम्मा यो वर्ष 5-6% मात्रै छ। अहिले अब रेभेन्यूलाई विभिन्न ट्याक्स इभाजन, इन्फर्मालिटीका कुराहरू पनि छन्। यो वर्ष अब अहिले बजेटले आयकरको स्ल्याबलाई बढाएको, आयकरको हायर रेटलाई घटाएको, केही एडजस्टमेन्ट गरेको छ, केही फेरि इन्डाइरेक्ट ट्याक्सहरू लगाएको छ। अहिले चर्चा भइरहेको थियो बिजुलीमा भ्याट, स्कुल स्वास्थ्यमा छ, त्यसको फेरि विरोध पनि भइरहेको स्थिति छ। त्यसले गर्दा रेभेन्यूको डाइरेक्सन अहिले एकातिर बढाउने एकातिर घटाउने भएको हुनाले कति कुन ढङ्गले जान्छ त्यसै भन्न सकिने स्थिति छैन। इकोनोमिक ग्रोथ नहुन्जेलसम्म, इकोनोमिक एक्टिभिटी सुधार नहुन्जेलसम्म रेभेन्यू अलि हायर रेटमा जान गाह्रो छ। एटलिस्ट नोमिनल जिडिपी बराबरको रेभेन्यू बढ्यो भने पनि राम्रो मान्नुपर्ने स्थिति छ। क्रेडिट सबभन्दा अर्को अहिलेको होइन चिन्ताको विषय एकदम स्लो छ। कुनै बेला 19-20% एभरेज क्रेडिट ग्रोथ थियो भने पछिल्लो 4-5 वर्ष एकदमै कम छ। यसले गर्दा पनि हाम्रो प्राइभेट सेक्टरको लगानी नबढेको देखाउँछ र यो क्यापिटल फर्मेसन कम गराउन पनि सहयोग पुर्याएको छ। र यसमा अब होइन इन्ट्रेस्ट रेट कम भएको हुनाले बढ्नुपर्ने हो, तर एग्रिगेट डिमान्डका कुराहरू छन्, इन्भेस्टमेन्ट इन्भाइरोमेन्टका कुराहरू छन्, विभिन्न पोलिटिकल यसो होइन इन्भाइरोमेन्ट कसरी जान्छ भन्ने कुराहरू छन्। यी सबैले गर्दा अहिले वेट एन्ड सीको स्थितिमा रहेको छ। केही चाहिँ यो कोभिडको बेलाको डिस्टोर्सनको डिमान्ड ब्यालेन्स सिट करेक्सन पनि भइरहेको स्थिति छ। त्यो स्थितिले गर्दाखेरि क्रेडिट अपटेक बढाउनु पर्नेछ, तर केही रिस्कहरू पनि छन् र बढ्ने आधार पनि छन्। इन्ट्रेस्ट रेट अलिक लो छ, तर जुन यति झन्डै लो भइरहेछ कि अहिले अब डिपोजिटको रेट चाहिँ रियल रेट नेगेटिभ हुन गइरहेछ। र इन्डियामा अझै पनि एफडीको रेट 6-7% छ, त्यहाँको ट्रेजरी बिलको रेट 6-7% छ। त्यसले गर्दा कुनै न कुनै ढङ्गले हाम्रो ओपन बोर्डर भएको हुनाले क्यापिटल फ्लाइटको सम्भावना रहने गर्छ र हुने पनि विगतमा इन्डाइरेक्टली केही न केही सङ्केतहरू इन्डिकेटरहरूले देखाउँछ। एक्सटर्नल सेक्टर राम्रो छ, मजबुत छ, केही धक्का लाग्यो भने पनि एकाध दुई वर्षलाई चिन्ता गर्नुपर्ने अवस्था छैन। अहिले चाहिँ ओभर एक्सेसमा हामी बसेको स्थिति छ। त्यसले गर्दा एकदमै इन्टरनल इन्भेस्टमेन्ट बढाउनको लागि उपयुक्त समय छ। हामीलाई फरेन करेन्सी रिजर्भको अभाव छैन, तर हामीलाई ग्लोबल होइन जियो पोलिटिकलले पनि असर गरेको छ। अहिले पनि मिडल इस्टको वारले गर्दा बिटुमिन आउन सकिरहेको छैन, कन्स्ट्रक्सन चाहिँ होलिडे जस्तो भएर बसिरहेछ, कतिपय इन्डस्ट्रीहरूको र मेटेरियल पाउन सकिरहेको छैन, पाएको र मेटेरियल पनि महँगो भइरहेको स्थिति छ। त्यसले फेरि हाम्रो एक्सटर्नल इम्प्याक्ट पनि रहेको छ। अब रेमिटान्स यो मिडल इस्टको वार भए पनि केही रेमिटान्स राम्रै छ। हुन त केही त रेमिटान्समा हाम्रो IT service export गरेको कम्पोनेन्ट पनि छ जस्तो किसिमको छ, किनभने त्यो छुटिया छैन। कस्तो भएको छ भने रेमिटान्स भनेर ल्यायो भने ट्याक्स लागेन, आइटीको इन्कम भनेर ल्यायो भने 5% ट्याक्स लाग्यो, नेपालमै काम गऱ्यो भने सबै पुरै ट्याक्स लाग्यो। हामी चाहिँ हाम्रो बायस चाहिँ कस्तो छ भने बाहिर काम गर भन्नेमै बायस किसिमको ट्याक्स पोलिसी पनि रहेको छ। अहिले कतिपय त्यही 5% पनि तिर्न नपरोस् भन्ने हिसाबले एज अ रेमिटान्सको रूपमा IT service export पनि आएको जस्तो देखिन्छ। त्यसको कतिपय डिटेल विवरण नहुँदाखेरि रेमिट्यान्समा क्लबिङ गरेको जस्तो छ। एक्सचेन्ज रेट अब इन्डियाको अहिले प्रेसर परेको हुनाले हाम्रो डिप्रिसिएट भइरहेछ, यो इन्डियासँग केही डिप्रिसिएट हुन देखिन्छ। अर्को युएसको पोलिसी एकदमै अनसर्टेन छ, अझै 3.5 वर्ष अनसर्टेनिटीको इन्भाइरोमेन्टमै जानुपर्ने स्थिति छ, कतिखेर के हुन्छ भन्ने हिसाबले। अब हामी आजको मेन थिममा आउँ। यी सबै कुराहरू ब्याकग्राउन्ड कुरा गरिसकेपछि अब मोनिटरी पोलिसीले हाई ग्रोथ टार्गेट जुन बजेटले दिएको छ 7% र 6%, हाम्रो कहाँ लो क्रेडिट अपटेक छ। बजेटको अहिलेको बजेट कार्यान्वयन भयो भने पक्कै पनि यसले केही इन्करेज गर्ला, पोजिटिभ इम्प्याक्ट यसको इम्प्लिमेन्टेसनमा छ। एक्सेस लिक्विडिटी एकदमै एक्सेस लिक्विडिटीको अवस्थामा छौँ। फरेन एक्सचेन्ज एकदम धेरै छ, हाम्रो आवश्यकता धेरै छ। युएस डलरसँग हाम्रो डिप्रिसिएट भइरहेछ, यसले गर्दा कतिपय हाम्रो इन्डाइरेक्ट कस्टहरू छ, डेटको कस्ट बढिरहेछ अनि डलरमा आउने वस्तुको मूल्य बढिरहेको स्थिति छ। अब एडभर्स एक्सटर्नल सिचुएसन चाहिँ त्यति राम्रो छैन, जियो पोलिटिक्स चाहिँ त्यति राम्रो हाम्रो पक्षमा अथवा नेपाललाई सहयोग गर्ने पक्षमा छैन। यो स्थितिमा हामीले अब बजेटले लिएको टार्गेट 7%को ग्रोथलाई सपोर्ट गर्ने गरी मोनिटरी पोलिसी आउनुपर्नेछ। जहिलेसम्म इन्फ्लेसन हाम्रो टार्गेटभन्दा होइन, अहिलेको 6%लाई टार्गेट राखेको छ, 6%को आसपास रहेसम्म इकोनोमिक ग्रोथलाई सपोर्ट गर्न सक्छ। त्यस्तै फरेन करेन्सी राम्रै छ, त्यसले गर्दा त्यहाँ वरि गर्न नपर्ने हुनाले मोनिटरी पोलिसीले इकोनोमिक ग्रोथलाई टार्गेट गर्न सक्छ। त्यसको लागि क्रेडिट ग्रोथ बढाउनु पर्नेछ। अब क्रेडिट ग्रोथ त्यत्तिकै बढ्दैन, डिमान्ड चाहियो। डिमान्ड होइन, बरोवरले डिमान्ड गर्नु पर्यो। उनीहरूले डिमान्ड त्यतिखेर गर्छ जबखेरि उनीहरूले गरेको इन्भेस्टमेन्टबाट रिटर्न आउँछ, प्रफिट आउँछ। त्यसको लागि कतिपय बजारमा एग्रिगेट डिमान्ड बढाउनु पर्ने हुन्छ। एग्रिगेट डिमान्ड अहिलेको बजेट जुन ढङ्गले आएको छ त्यही ढङ्गले लागू भयो भने बढ्ला। त्यो हिसाबले हेर्दाखेरि नेक्स्ट इयर चाहिँ money supply growth around 13%, credit growth around 14-15%सम्म भयो भने पनि सपोर्ट गर्न सक्छ जस्तो लाग्छ। यसमा थप अहिले सरहरूले थप्नुहुनेछ। र फेरि अर्को हामी कस्तो छौँ भने काइन्ड अफ लिक्विडिटी ट्र्याप सिचुएसनमा छौँ। पोलिसी रेट अलरेडी लो छ, रियल डिपोजिट रेट नेगेटिभ गइसक्यो। अब योभन्दा तल पोलिसी रेटहरू लैजान उपयुक्त हुन्छ जस्तो लाग्दैन। लग्यो भने पनि खासै इन्भेस्टमेन्ट क्रेडिट बढ्ने सम्भावना छैन। अहिले इन्ट्रेस्ट रेटका कारणले क्रेडिट नबढेको स्थिति होइन, हिजोको विगतमा पनि हो कि त्यस्तो इन्ट्रेस्ट सेन्सिटिभ धेरै छैन। कुनै बेला इन्ट्रेस्ट बढ्दाखेरि प्राइभेट सेक्टरले धेरै इन्ट्रेस्ट बढ्यो, हामी डिमान्ड गर्न सकेनौँ, कर्जा लिन सकेनौँ भनेर गुनासो त गर्नुभएको थियो। तर विगत फर्केर हेर्दाखेरि हाई इन्ट्रेस्ट रेटमा पनि डिमान्ड भएको स्थिति छ। अहिले ओभरअल इकोनोमी एग्रिगेट डिमान्ड कम भइरहेको, केही हाम्रा लगानीका क्षेत्र रियल इस्टेट भयो अनि स्टक मार्केट अलिकति स्लो भइरहेको स्थितिले पनि क्रेडिट डिमान्ड कम भएको छ। त्यसले गर्दा मोनिटरी पोलिसीले एक्टिभ लिक्विडिटी म्यानेजमा फोकस गर्नै पर्ने हुन्छ, इन्ट्रेस्ट रेट कोरिडोर मेन्टेन गर्नुपर्ने हुन्छ। अहिले बल्ल बल्ल मेन्टेन गरेको स्थिति छ, अझै लिक्विडिटी म्यानेजमेन्टलाई एक्टिभ हुनुपर्ने स्थिति छ। त्यही इन्ट्रेस्ट रेट कोरिडोरले गर्दा अहिले वास्तवमा फाइनेन्सियल सेक्टरमा एक किसिमको ब्याङ्किङ सेक्टरमा अलिकति भए पनि स्टाबिलिटीलाई सहयोग पुर्याइरहेको स्थिति छ। र बरु हामीले के रेगुलेटरी प्रोभिजनमा अघि पनि कुरा आइरहेको थियो, हामीले यसलाई राम्रै आरएनडी गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो आरएनडी भइरहेको छैन। रेगुलेटरी सिस्टममा सेन्ट्रल ब्याङ्कले पनि कम अलि राम्रो आरएनडी गरेर यो सेक्टरमा गर्न सकिरहेको जस्तो लाग्दैन। केही लोन लस प्रोभिजनिङका कुराहरूमा रिथिङ्क गर्ने अथवा रिएनालिसिस गर्ने, हाम्रो फाइनेन्सियल स्टाबिलिटीलाई असर नपर्ने गरी केही क्रेडिट बढाउनलाई केही रुम खोल्न सकिन्छ कि, स्पेस खोल्न सकिन्छ कि भन्ने हो। अर्कोतर्फ मैले देखेको रेगुलेसन, म हुन त धेरै रेगुलेसनतिरको मान्छे होइन, रेगुलेसन चाहिँ बढी जेनरल भयो कि जस्तो लाग्छ। सबै हाम्रो इकोनोमिक सेक्टरहरू 21-22वटा सेक्टरहरू छन्, तिनीहरूको नेचर फरक छ। इभन एग्रिकल्चरभित्र पनि डिफ्रेन्ट नेचरको प्रडक्ट हुन्छ, तर हाम्रो लोन प्रडक्ट चाहिँ अलमोस्ट समान छ। लोन रिपेमेन्टको सेड्युल पनि अलमोस्ट समान हुन्छ। हाम्रा रेगुलेसनका प्रोभिजन पनि कृषिलाई दिए पनि, उद्योगलाई दिए पनि, व्यापारलाई दिए पनि एउटै प्रकृतिको प्राय रहेको छ, जसले गर्दाखेरि ब्याङ्कहरू पनि प्रोडक्टिभ सेक्टरमा मोटिभेट नहुने, प्रोडक्टिभ सेक्टरमा लिएका ऋणीहरू पनि त्यसले फेसिलिटेट नपाउने स्थिति छ। त्यसले गर्दा त्यसमा थप वर्कआउट हुनुपर्छ कि जस्तो लाग्छ। त्यस कारण रेगुलेटरी प्रोभिजनमा हामीले अलिकति थप केही स्पेस खोल्न सक्छौँ कि जस्तो लाग्छ। अर्कोतर्फ बजेटले आउने मोनिटरी पोलिसीले बजेटले भनेका कुराहरूलाई एड्रेस गर्नु पनि पर्ने हुन्छ। केही नयाँ कुराहरू राखेको छ, जस्तै P2P credit scoring, fintech market प्लेसहरू, त्यसमा मोनिटरी पोलिसीले मेन्सन गर्नुपर्ने, उल्लेख गर्नुपर्ने हुन्छ। र अहिले अब एनपिएल एनपिए बढिरहेछ, त्यसले एउटा फाइनेन्सियल स्टेबिलिटीलाई पनि क्वेसन मार्क गरिरहेको अवस्थामा यसको रिकभरी एसेट म्यानेजमेन्टका कुराहरू छन्। अहिले एएमसी पनि भनेको छ बजेटले, धेरै समय पहिला पनि हामी सुन्थ्यौँ सानै हुँदा भर्खर भर्खर जागिर सुरु गर्दाखेरि, अहिले फेरि पुनः आएको स्थिति छ। त्यो भयो भने सायद सहकारीको पनि थुप्रै ब्याड एसेटहरू म्यानेज गर्न सहयोग पुग्न जाओस् जस्तो लाग्छ। अर्को चाहिँ अब यो केही उद्योग होइन व्यवसायहरूलाई रिस्ट्रक्चरिङ गर्ने कि भन्ने हो। अर्कोतर्फ अहिलेको लिक्विडिटीलाई हेर्दाखेरि ब्याङ्कहरूलाई इन्डियामा आइएनआर डिपोजिट राख्न दियो भने तत्काललाई लिक्विडिटी इन्जेक्ट हुने थिएन, केही लिक्विडिटी म्यानेज गर्न सहज हुन्थ्यो कि भन्ने हो। र अर्कोतर्फ यो नन मोनिटरी रेगुलेटरी मेजरहरू अब अहिले कस्तो भएको छ भने एबिसीको लोन हेऱ्यो भने लोन एकाउन्ट 20 लाख जति पुगेको छ, त्यो त्यति ग्रोथ भएको छैन। झन्डै होइन त्यो 58-60 खर्ब लोन चाहिँ त्यो 20 लाख लोन एकाउन्टमा छ। त्यसले गर्दा नयाँ एन्टरप्रेनरसिप बिल्डिङ हुन सकिरहेको छैन। अर्को माइक्रो फाइनेन्सले अर्को 28 लाखलाई दिएको स्थिति छ, तर अझै पनि कुनै पनि सेक्टर चाहिँ लोन पाएँ भनेर खुसी भएको स्थिति छैन। लोन पाएँ भनेर खुसी भएको स्थिति छैन, धेरै कम्प्लेनहरू सुन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यो एन्टरप्रेनरसिप डेभलप गर्ने किसिमले whole banking community even central ब्याङ्कले पनि लिड गरेर गर्नुपर्ने जस्तो लाग्छ। र आरएनडीका कुराहरू गरेर कसरी इस्युजलाई सल्भ गर्ने हो। एनपिएल हिजो इन्डियामा पनि बढेको थियो, सल्भ भएको स्थिति छ होइन, हामी कहाँ हामीभन्दा बढी एनपिएल भएको स्थिति थियो। त्यतातर्फ हेर्नुपर्ने छ र हाम्रा पोटेन्सियालिटीहरू खोज्ने र कहाँ सेचुरेसन भयो, कहाँ चाहिँ अझै स्पेस छ। हामी चाहिँ एक किसिमको हर्ड बिहेभियर पनि देख्छौँ, एउटै सेक्टरमा जाने अनि त्यहाँ ओभर एक्सेस हुन्छ, अनि एक्सेस भएपछि जस्तै सिमेन्ट इन्डस्ट्री लिन सकिन्छ, धेरै भयो, धेरै भएपछि डिमान्ड नपुगेर अन्डर युटिलाइजेसन, क्यापेसिटी युटिलाइजेसन कम हुने स्थिति पनि छ। अनि यो एक्सचेन्ज रेट पोलिसीमा मैले क्वेसन मार्क राखेँ। हामी लामो समय 3 दशकभन्दा पहिले भन्दा बढी अझ 1960देखि नै एक हिसाबले भन्ने हो भने एउटै लेभलमा राखिरहेको, बिचमा बरु अलिकति चेन्ज गर्ने गर्थ्यौँ, बिचमा इलेक्ट्रिक म्यानेजमेन्ट थियो, अहिले चाहिँ पुरै आइडियल बसेको 3 दशकभन्दा बढी भयो। यसले गर्दाखेरि हाम्रा केही यसका नेगेटिभ असरहरू पनि छन्। अघि केही प्याराडक्स पनि देखियो होइन, फरेन करेन्सी रिजर्भ पनि बढिरहेछ, हामीसँग हाम्रो करेन्सी फेरि डिप्रिसिएट पनि भइरहेछ। कतिपय हामीलाई बाह्य ऋणको भार अहिले वास्तवमा 30 खर्ब ऋण पुग्नुमा केही चाहिँ एक्सचेन्ज रेटको इम्प्लिकेसन पनि छ। त्यहाँ ठ्याक्कै सरकारले बरो गरेर ल्याएकै एमाउन्ट भन्दा पनि तिर्न बाँकी एमाउन्ट नै नेपाली रुपियाँमा एक्सचेन्ज रेटका कारणले बढेर 30 खर्ब पुगेको स्थिति पनि हो। त्यसले गर्दा यसमा छलफल बहस चाहिँ गर्नुपर्छ र गभर्मेन्टले पनि एउटा माइन्डसेट बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। मैले यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाएँ। यहाँ सिनियर सरहरू हुनुहुन्छ, यसमा छलफल गर्नुहोस्। हस्, धन्यवाद।